गाडीको हेडलाइट र केही बत्तीहरू यो हामी अहिले तल आइपुगेका छौँ। यही माथिबाट चाहिँ खस्न पुगेको हो। खोजी कार्य गरिरहेको नजिकैबाट देखाउन गइरहेका छौँ। हामी ताजा दृश्य देखाइरहेका छौँ। यतिखेर घडीमा 10:30 बजेको अवस्था छ र यसरी सुरक्षाकर्मी साथीहरू हराइरहेको बस खोजी कार्यमा खटिराख्नु भएको छ। केही बेर अगाडि हुक अड्किएपछि सोही ठाउँमा खोजी कार्यलाई तीव्रता दिएको छ। सो दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
सोनार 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 के सोनार पुरा बुझ्यो त्यसले।
प्रमुखहरू दुर्घटना भएको स्थानमा आउनु भएको छ। ठाउँको लगभग स्थान पहिचान भएको अनुमान हामी अब देख्न सक्छौँ। यसरी रेस्क्युमा खटिने नेपाली सेनाको बोट अहिलेसम्म भेटिएको छैन। आशंका गरिएको ठाउँमा अझै क्लियरली पत्ता लगाउनको लागि विभिन्न एकचोटि हामीलाई जति पनि हेरिराख्नु भएको छ। जेसिबीको प्रयोग गरेर हटाउने काम भइरहेको छ र अर्को पनि बोट तयारी अवस्थामा राखेको हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर
संसारभर रहेका नेपालीलाई भावुक बनाएको छ। मोगलिङ नारायणघाट सडक खण्ड अन्तर्गत काली खोलामा दुईवटा बस खसेका थिए। माथिबाट आएको पहिरोले बसलाई धकेलेर खोलामा पुर्याएको थियो। यति बेला उनीहरूको उद्धार कार्यको तयारी भइरहेको छ। उद्धारका लागि सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत पुगिसक्नु भएको छ। आशा गरौँ नदीमा बेपत्ता रहनुभएका करिब 60 भन्दा धेरै मानिसहरूको सकुशल उद्धार गर्न सकियोस्।
सहितको पहिरोले बगाउँदा बेपत्ता भएको दुईवटा बस र त्यसमा रहेका यात्रुको खोजी भइरहेको छ। पहिरोले बगाउँदा बस त्रिशुली नदीमा बेपत्ता भएको र ती बसमा चालक सहित झण्डै 65 जना यात्रु रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा पुग्नुभएका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे दुईवटा बस त्रिशुलीमा खसेका हुन्। उहाँका अनुसार काठमाडौँबाट रौतहटको गौरको लागि छुटेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल बस त्रिशुलीमा खसेका छन्। गौर जाँदै गरेको बसमा 41 जना यात्रु र काठमाडौँतर्फ आउँदै गरेको बसमा 24 जना यात्रु रहेको प्रहरीको प्रारम्भिक अनुमान छ। तर यकिन विवरण भने थाहा भइ नसकेको र खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ।
पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बस अझैसम्म फेला परेका छैनन्।
ती दुई बसमा चालकसहित 65 जना रहेको बताइएको छ। घटनास्थल पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान 3:30 बजे काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल लेखिएको बस पहिरोले बगाउँदा त्रिशुलीमा खसेका थिए। गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ जाँदै गरेको बसमा 24 जना यात्रु रहेको प्रमुख जिल्ला अधिकारी यादवले बताएका छन्।